गरिएको छ। पोखरीमा स्नान गर्न जानुभएका भक्तजन महिलाहरूका लागि छुट्टै लुगा चेन्ज गर्ने स्थानको व्यवस्था गरिएको छ। पुरुषहरूका लागि छुट्टै स्थानको व्यवस्था गरिएको छ। उक्त स्थान नपाउनुभए गरिदिनुहोला। मेला हुलसम्म विश्रामको हार्दिक अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू हुलमुल पर्नेछ।
ऐतिहासिक रूपमा बनेका घरहरू त्यो क्षेत्रमा तपाईँहरू श्री बाबा नारायण भगवान दर्शन गरेर फर्कने हुनुहुन्छ भने लावने बजार बाँके बजार परिक्रमा गरेर गइदिनु पनि आदरणीय यस पुण्यभूमिमा पाल्नुभएका श्रद्धालु भक्तजनमा हामी जानकारी गराउन चाहन्छौँ। उक्त क्षेत्रमा ऐतिहासिक धरोहर पौराणिक क्षेत्रमा तपाईँहरू देख्न सक्नुहुनेछ। कलाकृतिका 3300 वर्षभन्दा पुरानो इतिहासको प्रतीक्षामा छौँ। तपाईँहरूले दिनुभएको श्रद्धा माया यो क्षेत्र पुण्यभूमि चालनाटी परिक्षेत्रको विकास निर्माण कार्य अगाडि बढिरहेको छ। त्यो निरन्तरताको लागि पनि हामी सहयोगीको अपेक्षा राख्दछौँ। श्रद्धालु भक्तजनहरू, कृपया मन्दिर हाटाभित्रहरू चित्त भगवान दर्शन गरी बाहिर निस्किदिनु होला। त्यसै गरी हामी अनिवार्य रूपमा हुलमुलमा मास्क लगाइदिनु हुन पनि आदरणीय श्रद्धालु भक्तगणमा जानकारी गराउन चाहन्छौँ। यस पुण्यभूमि तपोभूमिमा श्री माधवनारायण भगवान र व्रतालु भक्तजनहरू परदेश यात्राको क्रममा हुनुहुन्छ। उहाँहरूलाई केही सामान दिन ल्याउनु भएको छ अथवा दिन चाहनुहुन्छ भने कृपया बाहिर कोही विशेष व्यक्तिलाई नदिकन यस प्याकिङ क्षेत्रमा आई मात्र तपाईँहरू सम्पर्क राखी त्यो सामान दिन सक्नुहुनेछ। आदरणीय श्रद्धालु भक्तगण, उहाँहरू फेरि परदेश यात्राको क्रममा छौँ। यसकारण उहाँहरू आज बेलुका यसै पुण्यभूमि तपोभूमिमा फर्किनु हुँदै उहाँहरू आज तलमण्डलमा पालो गर्दै यसै पुण्यभूमि चालनाटी परिक्षेत्रमा पैदल यात्रा गर्दै फर्कनेछन्। कृपया उहाँलाई केही सामानहरू दिन ल्याउनु हुन्छ भने यस प्याकिङ क्षेत्रमा आई सम्पर्क राख्नुहोला। खोटाङबाट पाल्नुभई आफ्ना सपरिवारको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको दीर्घायुको लाभ गर्दै भूमिका धारकोबाट पनि आफूले चिताएको सदा सदा पूर्ण गर्दै यस पुण्यभूमि तपोभूमिलाई माया गर्ने दृश्य 10 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। यस प्रयास व्यवस्थापनलाई हौसला दिनुभएको छ। उहाँ र उहाँहरूको समस्त परिवार उहाँको सुस्वास्थ्य र दीर्घायुको लाभ गर्दै 110 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँहरूको आज समस्त परिवारलाई पनि श्री माधव नारायण भगवान सदा सदा रक्षा गरून्, कल्याण गरून्। धन्यवाद। त्यसै गरी कोटेश्वरबाट पाल्नुभएका शान्त कुमार श्रेष्ठ।